मिति 2082 साल पुस 26 गते अर्थात् 10 जनवरी 2026 को सङ्गतिमा सबै मण्डली परिवारलाई स्वागत, साथै जय मसीह। परमेश्वरको स्तुति होस्। अब हामी परमेश्वरको वचन आज बाइबल परिच्छेद हाम्रो हुन्छ हितोपदेश 18:21। म पढ्दैछु। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसका फल खानुपर्छ। जीवन र मृत्युको शक्ति कहाँ हुन्छ अरे? जिब्रोमा हुन्छ। यसकारण त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। तपाईँको जिब्रोले कस्तो खालको बिउ रोप्दैछ विचार गर्नुहोस्। आजको खण्डले भने अनुसार परिचय। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको हाम्रो आत्मिक यात्रामा अत्यन्तै गम्भीर र व्यावहारिक विषयमा ध्यान केन्द्रित गर्नेछौँ। धेरैजसो हामी प्रार्थनामा विश्वास गर्छौँ, तर हाम्रो दैनिक बोलाइको प्रभावलाई हल्का रूपमा लिन्छौँ। हामी जहिले पनि धेरैजसो प्रार्थनाहरू गर्छौँ, प्रार्थनामा चाहिँ राम्रा राम्रा शब्दहरू प्रयोग गर्छौँ, तर हाम्रो व्यावहारिक जीवनमा चाहिँ हामीले हल्का प्रकारले जेसुकै बोल्छौँ, जे पनि बोल्छौँ अनि जे पनि गर्छौँ। बाइबलले स्पष्ट रूपमा सिकाउँछ कि हाम्रो बोलाइ केवल शब्द होइन, हाम्रो यो बोली चाहिँ केवल शब्द होइन, यो आत्मिक शक्ति हो। के हो अरे? आत्मिक शक्ति हो। तपाईँ जे बोल्नुहुन्छ परमेश्वरले भन्नुभएको छ म त्यही गर्छु। उत्पत्ति 12:1-3। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरानाबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। के भन्नुभयो परमेश्वरले? तँलाई आशिष दिनेहरूलाई के गर्नेछु? तँलाई श्राप दिनेहरूलाई। यसै कारणले हामी के बोल्दैछौँ यो एकदमै महत्त्वपूर्ण कुरा हो। आजको विषय हुन्छ हामी जे बोल्छौँ परमेश्वरले त्यही गर्नुहुन्छ। के छ र आजको विषय? म जे बोल्छु परमेश्वरले त्यही गर्नुहुन्छ। सबैले भन्नुहोस् त। मुख्य आधार पद हामीले पढिसकेका छौँ, हितोपदेश 18:21। यस पदले देखाउँछ हामी जे बोल्छौँ त्यसको फल हामीले अवश्य भोग्नुपर्छ। अब तपाईँ र मैले जे बोल्छौँ त्यसको फल चाहिँ अवश्य पनि भोग्नुपर्छ। हामी अघि बढौँ। पहिलो बुँदा, परमेश्वरले मानिसले बोलेका सबै शब्दहरू सुन्नुहुन्छ। परमेश्वरले हामी सबैले बोलेका सबै शब्दहरू सुन्नुहुन्छ। तपाईँ सोच्नुहुन्छ होला परमेश्वरले यो भनेको चाहिँ सुन्नुहुन्न भनेर, त्यो भनेको चाहिँ सुन्नुहुन्न होला, प्रार्थनामा गरेको मात्रै सुन्नुहुन्छ होला। होइन प्रिय मित्र, हरेक शब्द तपाईँ र म जे बोल्छौँ परमेश्वरले ती शब्दहरू सुन्नुहुन्छ। गन्ती 14:28 पद, तिमीहरूले सुन्ने गरी जे जे भनेका थियौ म त्यही त्यही गर्नेछु। तपाईँ र मैले परमप्रभु परमेश्वरले सुन्ने गरी के के भनेका छौँ परमेश्वरले त्यही त्यही गर्नुहुन्छ। तपाईँ र मेरो लागि शिक्षा, परमेश्वर केवल प्रार्थना मात्र होइन, हाम्रो गुनासो गर्छौँ नि हामी, गुनासो, हाम्रो डर, हाम्रो निराश, हामीले बोलेका बोलीका शब्दहरू पनि सुन्नुहुन्छ। कहिलेकाहीँ हामी गनगन गर्छौँ प्रिय मित्र, घरमा धेरै गनगन गर्छौँ, मण्डलीमा गनगन गर्छौँ, मानिसको विरोधमा गनगन गर्छौँ, के के भन्छौँ, के के गर्छौँ, ती सबै परमेश्वरले सुन्नुहुन्छ। खालि प्रार्थना मात्रै होइन, तपाईँ र मेरो दैनिक जीवाइमा जे जे शब्दहरू प्रयोग गरिन्छ यी सबै परमेश्वरले सुन्नुहुन्छ। मानिसले हल्का ठानेर शब्दहरू परमेश्वरका सामु बोल्छन्, तर परमेश्वरले त्यसलाई हल्का लिनुहुन्न। परमेश्वरले तपाईँ र मैले बोलेका शब्दहरू हल्का रूपमा लिनुहुन्न। हामी चाहिँ हल्का लिएर जे पनि बोल्छौँ। यसै कारण परमेश्वरको वचनमा भनिएको छ, परमप्रभुको अगाडि बोल्न हतार नगर। हतार गर्नु हुँदैन। हामीले जे बोल्छौँ परमेश्वरले हरेक बोलेका शब्दहरू कस्तो प्रकारले लिनुहुन्छ अरे? गम्भीर प्रकारले लिनुहुन्छ। सबैले भन्नुहोस् त। हेर्नुहोस्, इजरायलीहरूले परमेश्वरको विरोधमा गनगन गरे। उनीहरूले 12 जासुसहरू पठाएको ठाउँमा 10 जनाले नराम्रो समाचार लिएर आए। यसै कारण उनीहरूको बीचमा एकदमै नराम्रो प्रतिक्रिया आयो कि मानिसहरूले 10 जनाको कुरा सुने, धेरै मानिसहरू गनगन गरे, तर त्यो गनगन परमेश्वरले सुन्नुभयो। बाइबलीय उदाहरण, इजरायलले मरुभूमिमा भने हामी यो देश लिन सक्दैनौँ। उनीहरूले भने यो देश त हामी लिन सक्दैनौँ, हामी मरुभूमिमा मर्नेछौँ। परिणाम तिनीहरूले बोलेको जस्तै भयो। प्रतिज्ञा गरेको देशमा तिनीहरू प्रवेश गर्न पाएनन्। समस्या विशाल कार्य अथवा ठुलो कुरा थिएन, समस्या नकारात्मक बोलीमा थियो। 10 जना व्यक्तिहरूले भने आएर हामी त्यो देश लिन सक्दैनौँ, त्यहाँका मानिसहरू ठुला ठुला छन्, शक्तिशाली छन्, हामी मरुभूमिमा मर्नेछौँ, हामी फर्केर जाउँ। उनीहरूले विभिन्न कुरा गरेको परमप्रभु परमेश्वरले सुन्नुभयो। यसै कारण यहोशू र कालेब बाहेक सबैजना 20 वर्षभन्दा माथिका सबै इजरायलीहरू मरुभूमिमा नै नाश भए। यसै कारण प्रिय मित्र, तपाईँ र म आज नकारात्मक बोली बोल्नबाट आफैलाई रोक्नुपर्छ। धेरैपल्ट हामी नकारात्मक बोलीहरू बोलिहाल्छौँ, नानीहरूलाई बोली पठाउँछौँ, मानिसहरूलाई भन्छौँ, अनि त्यो चाहिँ पछि उम्रेर फल भएर तपाईँ र मसँग नै आउँछ प्रिय मित्र। यसै कारण हामी के बोल्छौँ होसियार गरौँ। यसै कारण हामी नकारात्मक बोली बोल्नु हुँदैन, जसले धेरै नराम्रो परिणाम ल्याउँछ। तपाईँ र मैले नकारात्मक बोली कहिले पनि बोल्नु हुँदैन, त्यसले हामीलाई धेरै ठुलो परिणाम लिएर आउँछ। दोस्रो बुँदा, नकारात्मक बोलाइका शब्दहरूले मानिसको जीवनमा श्राप ल्याउँछ। जब तपाईँ र म हाम्रो बोलीमा नकारात्मक शब्दहरू बोल्छौँ, त्यसले जीवनमा श्राप ल्याउँछ। हितोपदेश 12:18, असाधारण शब्दहरू, असावधान शब्दहरू जताभावी बोल्ने मान्छेहरूले मानिसहरूलाई घोच्छन् तरवारले जस्तै, तर बुद्धिमानी मानिसको बोलीले चाहिँ मानिसहरूलाई निको पार्छ। तपाईँ र म कस्तो खालको बोली बोल्दैछौँ? शिक्षा, नकारात्मक शब्दले विश्वास कमजोर बनाउँछ, आत्मबल तोड्छ, मानिसहरूसँग सम्बन्ध बिगार्छ। जब हामी नकारात्मक बोलीहरू बोल्छौँ, मानिसहरूलाई जे पायो मुखमा त्यही भन्छौँ, तब मानिसहरूसँग सम्बन्ध नै बिग्रिन्छ। धेरै कुरौटे भयौँ भने साथी नै हुँदैनन्, सम्बन्धहरू तोडिन्छ। यसकारण प्रिय मित्र, हामी नकारात्मक शब्द, नकारात्मक बोली, फोहोर बोली, अशुद्ध बोली हाम्रो मुखबाट निस्किनु हुँदैन, बिर्सेर पनि। मानिसले बोलेको प्रत्येक व्यर्थका शब्दहरूको लेखा परमेश्वरले लिनुहुन्छ। तपाईँ र मैले बोलेका हरेक शब्द के बोल्दैछौँ त्यसको लेखा परमेश्वरले लिनुहुन्छ। कसले लिनुहुन्छ अरे? याद गर्नुहोस्, मत्ती रचित सुसमाचार 12:36 देखि 37 सम्म हामीले बोलेका शब्दहरूले, हामीले बोलेका वचनहरूले हामी आफै निर्दोष पनि ठहरिन्छौँ अनि दोषी पनि ठहरिन्छौँ। कसले गर्दा दोषी हुँदो रहेछ? कसले गर्दा? मैले गर्दा। मैले आफैले गर्दा म आफै दोषी ठहरिन्छु प्रिय मित्र, अर्काले होइन। मैले बोलेका शब्दहरूले मलाई दोषी ठहर्याउँछ। यसै कारणले गर्दा मानिसले बोलेको प्रत्येक शब्दको परमेश्वरले लेखा लिनुहुन्छ। व्यवहारिक उदाहरण, परिवारमा सधैँ भनिन्छ, तपाईँ र मेरो परिवारमा सधैँभरि भनिने शब्दहरू के के हुन् विचार गर्नुहोस्। तपाईँहरूको घरमा कस्तो कस्तो शब्दहरू बोलेर गनगन हुन्छ, याद छ होला नि? हाम्रो घरमा त कहिले सुधार हुँदैन, जहिले पनि नराम्रो मात्र भइरहन्छ, कहिले आशिष आउँदैन, जहिले पनि दुःखै मात्र हुन्छ, जहिले पनि बिमारी नै मात्र हुन्छ, अभाव मात्रै हुन्छ, हामी जहिले पनि गरिबी नै भइरहेका छौँ, हामीले यो गर्न सक्दैनौँ, हाम्रो नानीहरू राम्रा छैनन्, हाम्रो नानीहरूले काम गर्दैनन्, हाम्रो नानीहरूले कुरा मान्दैनन्, हाम्रो परिवारमा यस्तो छ, हाम्रो परिवारमा उस्तो छ। हामी गनगन गनगन सबैको परिवारमा भइरहेको हुन्छ। प्रिय मित्र, समयसँगै निराशा बढ्छ, मानिसहरूको मनोबल घट्छ, अनि जसलाई जे बोलेको छ त्यही उसको जीवनमा हुँदै जान्छ। जति धेरै नानीहरूले गर्न सक्दैन, यसले यो गर्न सक्दैन, यसले यो गर्न सक्दैन, यो पढ्न सक्दैन, जब मानिसहरूले भनिरहन्छन् उसको दिमागमा त्यही छाप लाग्दै जान्छ, त्यही छाप लाग्दै जान्छ, अनि साँच्चै ऊ गर्न नसक्ने हुन्छ। यसै कारण यस्तो खालको बोलीहरू हामी नबोलौँ, विजय बोलौँ। मेरो नानीले गर्न सक्छ, यसपालि फेल भए पनि अर्कोपल्ट पास गर्छ, बुद्धिमानी छ, राम्रो छ, यो एकदमै बोल्न सिपालु छ। जब हामी उनीहरूलाई उत्साह दिन्छौँ तब त्यो नानी बढ्दै बढ्दै जान्छ। तर जसले पनि त नबोल, त चुप लाग, त नबोल, त जान्दैनस्, त गर्न सक्दैनस्, जब हामी भन्छौँ त्यो मान्छे त्यस्तै हुँदै जान्छ। हो कि होइन? अब त्यसो भए हाम्रो नानीहरूलाई हामी त्यसो भन्छौँ, यसको त दिमागै छैन, यसको त दिमागमा के पसेको छ भनेर हामी भन्ने गर्छौँ। प्रिय मित्र, यी शब्दहरूले हाम्रो नानीहरू, हाम्रो भविष्य बिगारिदिन्छ। आत्मिक जीवन कमजोर हुन्छ, साथै शारीरिक जीवन पनि कमजोर हुन्छ, मनोबल कमजोर हुन्छ, डर पस्छ। तपाईँ र ममा के हुन्छ? आत्मिक जीवन कमजोर हुन्छ, साथै शारीरिक जीवन पनि कमजोर हुन्छ, मनोबलहरू घट्छ, अनि मानिसहरूको बिचमा डर पस्छ। गर्न सक्दैनस् त, त यस्तो गर्न सक्दैनस् भनेपछि मानिसहरूको बिचमा के हुन्छ? डर पस्छ। म त साँच्चै गर्न सक्दिनँ। दिनदिनै दिनदिनै मानिस कमजोर हुँदै जान्छ। जुन कुरा निरन्तर बोलिन्छ त्यही वास्तविकता बन्दै जान्छ। निरन्तर हामी जुन चाहिँ शब्द बोलिन्छ वास्तवमा त्यस्तै बन्दै जान्छ। तपाईँ गर्न सक्नुहुन्छ भन्यो भने साँच्चै गर्न सक्नुहुन्छ, तर तपाईँले गर्न सक्नुहुन्न भनेर हामीले भनिराख्यौँ भनेदेखि तपाईँले गर्न सक्नुहुन्न। हौसला सबैभन्दा ठुलो अघि बढ्नको लागि चाहिने भनेको हौसला हो। सबैलाई इन्करेजमेन्ट, तपाईँ गर्न सक्नुहुन्छ, गर्नुहोस् गर्नुहोस्, अनि तपाईँ गर्न सक्नुहुन्छ। गर्दै हुनुहुन्थ्यो, तपाईँलाई डिस्करेज गरिहाल्यो, अँ तपाईँ त गर्न सक्नुहुन्न, तपाईँ गर्न सक्नुहुन्छ? सक्नुहुन्न। हामीले हाम्रो भाइ आइतमनलाई ए तपाईँ गर्न सक्नुहुन्छ भनेर हामीले भन्यौँ, नभन्दै अहिले गर्न सक्नुभयो। मानिसलाई हामीले जहिले पनि इन्करेजमेन्ट गर्नुपर्छ। अब त्यसो भए याद गर्नुहोस्, तपाईँको घरमा कुन कुन कुरा निरन्तर बोलिरहन्छ। राम्रो कुरा बोलिन्छ, विजय बोलिन्छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्, होइन भने तपाईँको बोल्ने शैलीलाई परिवर्तन गर्नु आवश्यक छ। आमेन। तपाईँको घरमा कुन कुन शब्द बोलिन्छ, के के भनेर बोलिन्छ, राम्रो शब्द र राम्रो कुरा बोल्दै हुनुहुन्छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। अगर होइन भने तपाईँको घरमा तपाईँको आमाले, तपाईँको बुवाले, तपाईँको छोराले, तपाईँको छोरीले, परिवारमा भएका सबै मान्छेले बोलीलाई परिवर्तन गर्नुपर्छ। हामी परिवर्तन हुन एकदमै आवश्यक छ।
तेस्रो बुँदा, विश्वासका साथ बोलिएका शब्दहरूले आशिष ल्याउँछ। आमेन। के अरे सबैले भन्नुहोस् त? तपाईँले त्यसै कारणले तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ। हामी वृद्ध भएका बाबाआमाहरू, हजुरआमा, हजुरबुवा, ठुला मानिसहरूसँग गएर हामी आशिष लिन्छौँ, ताकि उहाँहरूले दिएको आशिष लाग्छ। हामी जति धेरै मानिसहरूलाई आशिष दिन्छौँ, परमेश्वरको वचनमा भनेअनुसार त्यति नै आशिष लाग्छ। बिहान उठ्ने बित्तिकै आफ्ना नानीहरूलाई आशिष दिनुहोस्, तिनीहरू आशिषित हुन्छन्। बिहान उठ्ने बित्तिकै तिनीहरूलाई नसराप्नुहोस्, गाली नगर्नुहोस्, किन भन्दा तपाईँको बोलिएका शब्दहरूले चाहिँ आशिष लिएर आउँछ। आमेन। मर्कुस 11:22-24।
येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
प्रार्थनामा तिमीहरू जेसुकै माग्छौ सो कुरा पाएको छु भने विश्वास राख, अनि त्यो तिमीहरूको हुनेछ। हामीले विश्वासका साथ बोलिएका शब्दहरूले आशिष लिएर आउँछ। विश्वास साथ गरिएका प्रार्थनाहरूले उत्तर लिएर आउँछ। यसै कारणले गर्दा हामी विश्वास साथ आशिषका शब्दहरू बोल्नुपर्छ। आमेन। शिक्षा, विश्वासको बोलाइ परमेश्वरलाई काम गर्ने अनुमति दिन्छ। जब हामी विश्वासको बोली बोल्छौँ तब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। मेरो प्रभुले मेरो जीवनमा यो काम गर्न सक्नुहुन्छ भनेर हामी भन्छौँ, तब परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। जब हामी विश्वासको बोली बोल्छौँ। तर यदि परमेश्वरले यो काम गर्न सक्नुहुन्न भन्यो भने साँच्चै नै त्यस्तै नै हुन्छ। डरको बोलाइ, जब हामी डराउँछौँ, डरको बोली बोल्छौँ, अविश्वासको बोली बोल्छौँ, अशुद्ध बोली बोल्छौँ, त्यसले चाहिँ दुष्ट आत्मालाई अवसर दिन्छ काम गर्नको लागि। तपाईँ र मैले दुष्ट आत्मालाई अवसर दियौँ काम गर्नको लागि। हामी गर्न सक्दैनौँ, यो गर्न सक्दैन, हामी विजय हुन सक्दैनौँ। जब हामी यस्ता खालका शब्दहरू प्रयोग गर्छौँ, नकारात्मक शब्दहरू प्रयोग गर्छौँ, दुष्टले अवसर पाउँछ। यसै कारणले गर्दाखेरि डरको बोलीलाई हामीले हटाउनुपर्छ। बाइबलीय उदाहरण पहिलो सामुएल 17:45-46। तैँले विरोध गरेको इजरायलका फौजका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ। आमेन। युद्ध हुनुभन्दा अगाडि नै उनले घोषणा गरे। उनले घोषणा गरे कि म तँमाथि विजयी हुन्छु। युद्ध हुनुभन्दा अगाडि नै आज परमप्रभुले तँलाई मेरो हातमा दिनुहुनेछ। विजय पहिले जिब्रोबाट बोलियो, अन्तमा हातमा अथवा युद्ध मैदानमा गएर पुरा भयो। हेर्नुहोस् प्रिय मित्र, पहिला दाउदले विजय बोल्नुभयो। उहाँले भन्नुभयो, आज तँलाई परमप्रभुले मेरो हातमा दिनुहुनेछ, म तँमाथि विजय हासिल गर्छु। उहाँले पहिला बोलीमा उहाँको शक्ति थियो। उहाँले जे बोल्नुभयो परमेश्वरले त्यही गर्नुभयो। आमेन। यति ठुलो समस्या गोलियत इजरायलीहरूको लागि, तर दाउदले विजय बोल्नुभयो। पहिला नै विजय हासिल गर्नुभयो उहाँले, फिल्डमा त पछाडि मात्र भयो। यसै कारणले प्रिय मित्र, जति ठुलो समस्या होस् तपाईँ र मेरो अगाडि, इजरायलीहरूको लागि गोलियत एकदमै ठुलो समस्याको पहाड थियो, तर भए पनि परमेश्वरको अगाडि जति ठुलो समस्या भए पनि सानो कुरामा नै परमेश्वरले समाधान गरिदिनु भयो। सानो दाउदबाट नै परमेश्वरले त्यो समस्याको समाधान गरिदिनु भयो। यसै कारण हामी विजयका शब्दहरू बोल्नुपर्छ। चौथो बुँदा, विश्वासीहरूलाई जिब्रोको अनुशासन आवश्यक छ। हामी सबैको लागि यही जिब्रोले चाहिँ के गर्ने रहेछ? आशिष ल्याउने रहेछ। यही जिब्रोले श्राप ल्याउने रहेछ। भनेदेखि यही जिब्रोलाई चाहिँ हामीले अनुशासन गर्नु आवश्यक छ। बुझ्नुभयो त? यही जिब्रोले के ल्याउने रहेछ? आशिष ल्याउने रहेछ। यही जिब्रोले के ल्याउने रहेछ? श्राप ल्याउने रहेछ। त्यसो भए यो जिब्रोलाई हामीले के गर्नु पर्यो? अनुशासन गर्नु पर्यो। चौथो बुँदामा चाहिँ सबैले भन्नुहोस् त, सबैले भन्नुहोस्, हामी सबैलाई जिब्रोको अनुशासनको आवश्यकता छ। याकुब 3:9-10।
यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ। एउटै मुखबाट आशीर्वाद र सराप निस्किन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो।
धन्यवाद। एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छ र? निस्किँदैन। यसै कारणले हामीले आफ्नो मुखबाट जहिले पनि आशीर्वादका बोलीहरू बोल्नुपर्छ, श्रापका बोलीहरू होइन। एउटै जिब्रोबाट आशिष र श्राप निस्किन्छ, यस्तो हुनु हुँदैन। एफिसी 4:29, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्, तर समयमा सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। तपाईँ र मेरो मुखबाट मिठो बोली, कस्तो बोली अरे सबैले भन्नुहोस् त, सबैले भन्नुहोस् त। तपाईँ र मेरो मुखबाट मिठो बोली निस्किनुपर्छ। हामीलाई यो मुखमा मिठो मिठो खानेकुरा मनपर्छ, अनि मुखबाट चाहिँ नमिठो बोली कसरी निस्किन्छ? हामी सबैलाई नमिठो खान मनपर्छ? पर्दैन। मिठो मिठो खान मनपर्छ। अनि यो मिठो मिठो खाएको मुखले चाहिँ नमिठो बोली निकाल्नु हुँदैन। हामी विश्वासीहरू मिठो बोल्ने हुनुपर्छ, कहिले पनि नबिर्सिनुहोस्। शिक्षा, विश्वासीको बोलाइ कस्तो हुनुपर्छ? अब हेर्नु है, विश्वासीको बोलाइ कस्तो हुनुपर्छ? ल भन्नुहोस् त, कस्तो हुनुपर्ने रहेछ? यति लामो हामीले लेक्चर सुन्यौँ, अब भन्नुहोस् त, विश्वासीको बोली कस्तो हुनुपर्छ? मिठो हुनुपर्छ। सबैलाई उत्साह दिने र मिठो बोली हुनुपर्छ। सबैले भन्नुहोस् त, तपाईँ र मेरो मुखबाट निस्केका शब्दहरू चाहिँ उत्साह दिने अनि साथै मिठो हुनुपर्छ विश्वासीहरूको बोली। 2 नम्बरमा भन्नुहोस् त सबैले, सबैलाई सुधार गर्ने हुनुपर्छ तपाईँ र मेरो बोली। अनि अझै भन्नुहोस् त, सबैलाई मनपर्ने बोली हुनुपर्छ। सबैले भन्नुहोस् त, सबैलाई मनपर्ने। फलानुले बोलेको त कति मिठो आवाज, कति राम्रो बोली भनेर हामीले सुन्ने व्यक्तिहरू हुनुपर्छ। सबैलाई आशिष दिने हुनुपर्छ। कहिले कसैलाई पनि सराप्नु हुँदैन। प्रिय मित्र, हामीलाई परमेश्वरले सराप्न सिकाउनु भएको छैन। परमेश्वरले हामीलाई जहिले पनि के गर्न सिकाउनु भएको छ? आशिष दिन। त्यसै कारणले हामी सबैलाई God bless you, God bless you, परमेश्वरले तपाईँलाई आशिष दिउन् भनेर हामी भनिरहन्छौँ। परमेश्वरको महिमा गर्ने बोली हुनुपर्छ। के हुनुपर्छ अरे अन्तिममा? हाम्रो बोलीले हामीलाई दोस्याउनु हुँदैन। हाम्रो बोलीले जहिले पनि परमेश्वरको महिमा हुनुपर्छ। त्यसो भए आज हामी विचार गरौँ, तपाईँ र मैले बोलेका बोलीहरूले परमेश्वरलाई महिमा भइरहेको छ कि भएको छैन? भएको छैन भनेदेखि हामी आज नै परिवर्तन हुनुपर्छ। हाम्रो बोलीमा परिवर्तन ल्याउनुपर्छ। हाम्रो जिब्रोमा लगाम लगाउनुपर्छ। हाम्रो जिब्रोलाई अनुशासनमा राख्नुपर्छ र परिवर्तन बोली, मिठो बोली, है, सबैलाई उत्साह दिने बोली, सबैलाई सुधार्ने बोली, सबैलाई मनपर्ने बोली, सबैलाई आशिष दिने बोली र परमेश्वरको महिमा हुने बोली बोल्नुपर्छ। आमेन। व्यावहारिक उदाहरण, तपाईँ र मेरो जीवनमा व्यवहारमा ल्याउने कुराहरू। समस्या हुँदा पनि भन्न सक्नुपर्छ, परमेश्वर मेरो निम्ति राम्रो काम गर्दै हुनुहुन्छ। आमेन। तपाईँ र मलाई एकदम समस्या परेको छ, मान्छेलाई सबैलाई समस्या आउँछ, त्यतिखेर पनि तपाईँ र मैले भन्न सक्नुपर्छ। के भन्न सक्नुपर्छ? समस्या हुँदा पनि भन्न सक्नुपर्छ, परमेश्वरले मेरो निम्ति काम गर्दै हुनुहुन्छ। सबैले भन्नुहोस् त।
परमेश्वरले मेरो निम्ति बाटो खोल्नुहुनेछ। हाम्रो बाटाहरू बन्द भए पनि, हामीले गर्ने कामहरू बन्द भए तापनि हामीले भन्न सक्नुपर्छ कि परमेश्वरले मेरो निम्ति बाटो खोल्दै हुनुहुन्छ। बिमारीको अवस्थामा पनि भन्न सक्नुपर्छ कि परमेश्वरले मलाई निको पार्दै हुनुहुन्छ। तपाईँको बोलीमा निको पार्ने शक्ति छ। तपाईँ र मेरो बोलीमा निको पार्ने शक्ति छ। यो समस्या केही समयको लागि मात्र हो, यो समस्याको समाधान छिट्टै हुनेछ अनि यो परमेश्वरले गर्नु नै हुनेछ भनेर हाम्रो विश्वास हुनुपर्छ। प्रिय मित्र, जबसम्म यो विश्वास हुँदैन तबसम्म हाम्रो बोलीले गर्ने काम जो शक्ति छ त्यो गर्न सक्दैन। तपाईँ र मेरो हृदयभित्र त्यो परमेश्वरले दिनुभएको वचन अनुसारको विश्वास, दह्रो विश्वास, चट्टान जस्तो अडिने विश्वास तपाईँ र मसँग हुनुपर्छ। तब त्यो बोलीमा शक्ति हुन्छ। आमेन। निष्कर्ष, मुख्य सारांश, परमेश्वरले हाम्रो बोलाएका शब्दहरू सुन्नुहुन्छ। हामी के बोल्दैछौँ विचार गरौँ। सबैले भन्नुहोस् त। हाम्रो बोलीका शब्दहरू बिउ हुन्। हाम्रो बोलीको शब्द के हो अरे? एक दिन अवश्य फल्छ, नकारात्मक होस् वा सकारात्मक। हजुर र मैले कुन बिउ रोप्दैछौँ विचार गरौँ, त्यो हामी आफैमा फर्केर आउने फल हो। आज तपाईँ र मैले के रोप्दैछौँ? नकारात्मक बिउ रोप्दैछौँ कि सकारात्मक बिउ रोप्दैछौँ? राम्रो बिउ रोप्दैछौँ कि नराम्रो बिउ रोप्दैछौँ? त्यो अवश्य पनि दुवै खालका ती बिउहरू चाहिँ उम्रिन्छन् अनि एक दिन अवश्य नै फल्नेछन्। अनि त्यो फल तपाईँ र म भएको ठाउँमा नै आइपुग्छ। राम्रो रोप्यौँ भने राम्रै फल लाग्छ, नराम्रो बिउ रोप्यौँ भने नराम्रै फल लाग्छ। यसै कारण आज हामीले हाम्रा साना उम्रिँदै गरेका नानीहरूलाई कस्तो खालको बोली बोल्न सिकाइरहेका छौँ, कस्तो खालको बिउ छरिरहेका छौँ, कस्तो खालको हामीले संस्कार दिइरहेका छौँ, नकारात्मक संस्कार दिइरहेका छौँ कि सकारात्मक संस्कार दिइरहेका छौँ, यो हामी विचार गरौँ। हाम्रो बोली र विश्वासका शब्दले आशिष ल्याउँछन् वा श्राप ल्याउँछन्। तपाईँले ल्याउन चाहनुहुन्छ, अब तपाईँकै हातमा छ। तपाईँ के ल्याउन चाहनुहुन्छ? आशिष ल्याउन चाहनुहुन्छ या श्राप ल्याउन चाहनुहुन्छ? त्यो तपाईँ र मेरो हातमा छ। आमेन। तपाईँ र म के ल्याउन चाहन्छौँ? तर परमेश्वर चाहिँ भन्नुहुन्छ तपाईँ आशिष ल्याउनुहोस्। परमेश्वरले तपाईँ र मेरो अगाडि दुईटा कुरा राखिदिनु भएको छ। उहाँले भन्नुहुन्छ, म तिमीहरूको अगाडि जीवन राखिदिएको छु अनि मैले तिमीहरूको अगाडि मृत्यु राखिदिएको छु। तर म चाहन्छु तिमीहरूले जीवन रोज, म चाहन्छु तिमीहरूले आशिष रोज, तब तिमी र तिम्रा घरानाहरू बाँच्नेछौ। परमेश्वरले तपाईँ र मेरो अगाडि जीवन र मृत्यु राखिदिनु भएको छ, आशिष र श्राप राखिदिनु भएको छ। परमेश्वर चाहनुहुन्छ तपाईँले आशिष रोज्नुहोस्, तर रोजाइ तपाईँको, तपाईँ र म के रोज्छौँ? हामी आशिष ल्याउने शब्द बोल्ने प्रयास गर्दैछौँ कि श्राप ल्याउने शब्दहरू बोलेर आफूलाई श्रापित बनाउँदैछौँ? याद गरौँ। भजन सङ्ग्रह 19:14, मेरो मुखका शब्दहरू र मेरा हृदयको ध्यान तपाईँलाई मन परोस् हे परम प्रभु भनेर यहाँ भनिएको छ। परमेश्वरलाई तपाईँका शब्दहरू मन परोस्। आमेन। मेरा शब्दहरू परमेश्वरलाई मन परुन्, मानिसहरूलाई मन परोस्। हाम्रो मुखबाट कुवाक्य कहिले पनि हामीले बोल्नु नपरोस्। हामी कस्तो बोली बोल्ने आजबाट प्रतिज्ञा गरौँ। आजदेखि हामी उसो घोषणा गरौँ, तपाईँ र म के बोली बोल्ने अब चाहिँ हामी घोषणा गरौँ। सबैजनाले भन्नुहोस्, मेरो जीवन प्रभुको हातमा छ। उहाँले मेरो जीवनमा असल गर्नुहुनेछ। मेरो परिवारमा प्रभुको सुरक्षा छ। उहाँले मेरो परिवारलाई असल गर्नुहुनेछ। मेरो भविष्य मेरो परमेश्वरको हातमा छ। उहाँले मलाई आशिषले भरिदिनुहुन्छ।
जे बोल्छु परमेश्वरले त्यही गर्नुहुन्छ। म जे बोल्छु परमेश्वरले मेरो बोलीमा शक्ति भरिदिनुहुन्छ। यसै कारण म विजय बोल्छु र आशिषित भइरहन्छु। परमेश्वरले हजुरहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहोस्। अबदेखि बोल्ने शब्द तपाईँहरूको जहिले पनि विजय बोली होस् र जहिले पनि आशिषित बोली होस्। कुवाक्य र नराम्रा शब्दहरू तपाईँ र मेरा मुखबाट ननिस्किउन् भनेर हामी जहिले पनि प्रार्थनामा ध्यान दिनुपर्छ र हाम्रो मुखबाट बोलिने बोली अथवा हाम्रो जिब्रोलाई लगाम लगाउनुपर्छ। वचन समाप्त भएको घोषणा गर्दछु, तर हाम्रो जीवनमा वचन समाप्त भएको छैन, तर वचन चाहिँ सुरु भएको छ पालन गर्नको निम्ति। यसकारण हामी सबैजना वचन सुनेर आफैले आफैलाई धोका दिने होइन, तर वचन सुनेर पालन गर्ने हुनुपर्छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। सबैलाई जय मसीह। Thank you very much. धन्यवाद।